नमस्कार साथीहरू, स्वागत छ लोकसेवा कलेक्सन युट्युब च्यानलमा। म दिपेन्द्र पौडेलको तर्फबाट। हामीले लोकसेवा कलेक्सन युट्युब च्यानल मार्फत लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विद्युत प्राधिकरण, विभिन्न सार्वजनिक तथा सरकारी निकायको परीक्षामा जुट्नुभएका समस्त साथीवर्गलाई लक्षित गर्दै सम्भावित नमुना, वस्तुगत, विषयगत विभिन्न ट्रिक्सहरू, विभिन्न समसामयिक जानकारीहरू प्रस्तुत गरिरहेका छौँ। हामीले प्रस्तुत गरेका जानकारीहरू तपाईलाई कस्तो लाग्दछ कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र तपाईँ कुन कुन विषयमा जानकारी जान्न चाहनुहुन्छ त्यो पनि कमेन्ट बक्समा खुलाइदिनु होला, जसबाट हामीले आगामी दिनमा तपाईँकै इच्छा आकांक्षा अनुसारको भिडियो लिएर आउन थप सहयोग मिल्ने थियो। हामीले प्रस्तुत गरेका प्रश्नहरूमा कुनै दुविधा उत्पन्न भएमा कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। हामीले थप परिमार्जित तवरले आगामी दिनमा प्रस्तुत हुनेछौँ। यदि तपाईँले हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने नजिक रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गर्नुहोला र बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आउनु साथीहरू, आजको भिडियो सुरु गरौँ। आजको यस भिडियोमा मैले शिक्षक सेवा आयोग लक्षित जानकारीहरू लिएर आएको छु। मैले शिक्षक सेवा आयोगले 2075 को खुला प्रतियोगिता जुन असोजमा हुँदैछ त्यसमा सोध्ने निकै महत्त्वपूर्ण टपिक जुन तिथिमितिहरू छन् तिनीहरू मैले एउटा पहिलो श्रृङ्खला प्रस्तुत गरिसकेको छु र आजको यो तिथिमितिको अन्तिम श्रृङ्खला हो, भाग दोस्रो। यसअघिको पहिलो श्रृङ्खला तपाईँले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ र हाम्रो च्यानल दैनिक रूपमा भिजिट गर्नुहोला। हामीले दैनिक जसो एक वा दुईवटा शिक्षक सेवा आयोग, लोकसेवा आयोग लक्षित जानकारीहरू प्रस्तुत गरेका छौँ। आजको यस भिडियो सबैका लागि निकै महत्त्वपूर्ण हुन सक्छ र प्रावि, मावि, निमाविको तयारीमा जुट्नुभएका साथीहरूलाई हामीले घरैबाट लोकसेवा तयारी, घरैबाट लोकसेवा आयोग, शिक्षक सेवा आयोग तयारी गराइरहेका छौँ हाम्रो सामाजिक सञ्जालको सदुपयोग मार्फत। र यसअघिको भिडियोमा मैले 2009 देखि 2036 सालसम्मका तिथिमितिहरू प्रस्तुत गरेको थिएँ। आउनुहोस् अब 2037 मा के के गतिविधि घटे त शिक्षाको इतिहासमा त्यो जान्न चाहे। यो 2037 सालदेखि रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम प्रसारण गरियो। प्रश्न महत्त्वपूर्ण छ। रेडियो नेपालबाट शिक्षक तालिम कार्यक्रम प्रसारण 2037 मा गरियो। निजी क्षेत्रमा कलेज स्थापना गर्न स्वीकृति दिन थालियो 2037 बाटै। त्यसैगरी 2028 मा राष्ट्रिय पाठ्यक्रम कार्यान्वयन योजना लागू गरियो। 2039 मा रणधीर सुब्बाको अध्यक्षतामा शाही उच्च शिक्षा आयोगको गठन गरियो। एसियाली विकास बैङ्कको सहयोगमा विज्ञान शिक्षा परियोजना सुरु भयो 2039-40 तिर। सेमेस्टर प्रणालीको सट्टा वार्षिक प्रणाली सञ्चालन गरियो 2039 मा। सेती परियोजनाबाट 21 दिने प्राथमिक शिक्षक तालिम सुरु गरियो। त्यसैगरी स्नातकमा वन विज्ञान कार्यक्रम सुरु गरियो। 2043 मा शिक्षाशास्त्र अध्ययन संस्थानलाई शिक्षाशास्त्र संकायमा परिणत गरियो। सोही सालमा दाङको बेलझण्डीमा महेन्द्र संस्कृत विश्वविद्यालय पनि स्थापना गरियो। बहुविश्वविद्यालयको अवधारणा सुरुवात गरियो 2042मा, 43मा। 2045 मा चाहिँ रेडियो शिक्षणको व्यवस्था गरियो। त्यसैगरी 2044 मा पशु विज्ञानमा स्नातक कार्यक्रम सुरु भयो। 2046 कार्तिक 1 गते उच्च शिक्षा ऐन जारी गरियो, जसमा शिक्षा मन्त्रीको अध्यक्षतामा 13 सदस्यीय उच्च माध्यमिक शिक्षा परिषद थियो। 2047 मा राष्ट्रिय शिक्षा आयोगको गठन गरियो 2047 फागुन 14 गते। 2048 मा निजी क्षेत्रमा पहिलो पटक काठमाडौँ विश्वविद्यालयको स्थापना गरियो र राष्ट्रिय शिक्षा आयोगको पुनर्गठन श्रावण 13 गते भयो। राष्ट्रिय शिक्षा आयोगको गठन 2047 फागुन 14 गते हो भने यसको पुनर्गठन चाहिँ 2048 साउन 13 गते हो। 2049 असार 16 गते तात्कालीन सरकारले 2049 साउनदेखि उच्च माध्यमिक शिक्षा 10+2 का कक्षा सञ्चालन गर्ने निर्णय 2049 असार 16 गते गरियो। विद्यालय सुपरिवेक्षलाई प्रभावकारी बनाउन विद्यालय निरीक्षकको पद सङ्ख्यामा वृद्धि गरियो। त्यसैगरी 49 फागुन 1 गते प्राथमिक विद्यालयमा भर्ना गर्नुपर्दा जन्म दर्ता प्रमाणपत्र अनिवार्य सुरु गरियो। 2049 फागुन 1 गते प्राथमिक विद्यालयमा भर्ना गर्दा जन्म दर्ता प्रमाणपत्र अनिवार्य गरियो 2049 मा फागुन 1 गते। आधारभूत तथा प्राथमिक शिक्षा परियोजना सुरुवात गरियो। 2049 माघ 2 गते शिक्षा तथा संस्कृत मन्त्रालयको नाम शिक्षा संस्कृत तथा समाज कल्याण मन्त्रालय परिवर्तन गरियो।
राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन असार 14मा पेश गरियो। आर्थिक वर्ष 2048-49 देखि विशेष शिक्षा विद्यालयका शिक्षक कर्मचारीको तलब नेपाल सरकारले बेहोर्न थाल्यो 2048-49 देखि। 2052मा हङकङबाट एसएलसी परीक्षा केन्द्र हटाइयो। सुरुमा चाहिँ हङकङमा पनि एसएलसीको सेन्टर थियो, त्यो हटाइयो 2052मा। 2054 वैशाख 12 गते उच्च स्तरीय शिक्षा आयोगको गठन गरियो। 2055 असार 15 गते उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन पेश गरियो। 2056मा अनौपचारिक शिक्षा केन्द्रको स्थापना गरियो। राष्ट्रिय शिक्षक सेवा आयोगको स्थापना गरियो र 2056 जेठ 9 गते शिक्षा विभागको स्थापना गरियो। त्यसैगरी 2058मा वैशाख 28 गते निर्मल राज पाण्डेको अध्यक्षतामा शिक्षा सम्बन्धी 5 सदस्यीय उच्च स्तरीय आयोग गठन गरियो। शिक्षा ऐनको सातौं संशोधन माघ 25 गते 2058 माघ 25 गते गरियो र नाम परिवर्तन गरी शिक्षक सेवा आयोग रहन गयो। 2060मा कक्षा 1 देखि अनिवार्य अङ्ग्रेजी विषय अध्यापन गर्न थालियो। निमावि तहमा संस्कृतको सट्टा नागरिक तथा नैतिक शिक्षा वैकल्पिक विषयको रूपमा पठन पाठन गर्न सकिने व्यवस्था 2060मा भयो र यो वर्ष एसएलसीमा 46.18% विद्यार्थी उत्तीर्ण भए। 2061मा 38.72% उत्तीर्ण भए। 65मा 46.51% विद्यार्थी उत्तीर्ण भए र 2063मा राष्ट्रिय पाठ्यक्रम प्रारूपको व्यवस्था गरियो र यस वर्ष 58.64% विद्यार्थी उत्तीर्ण भए। 64मा 63.73 विद्यार्थी उत्तीर्ण भए। यो निकै महत्त्वपूर्ण हुन सक्छ, कुन वर्ष कति विद्यार्थी उत्तीर्ण भयो भन्ने। 2065मा 68.47% विद्यार्थी उत्तीर्ण भए। 66मा 64.31%, 67मा 55.52%, 68मा 47.16% विद्यार्थी उत्तीर्ण भए र 2068मै शिक्षा मन्त्रालय अन्तर्गत विश्व ब्याङ्कको आर्थिक तथा प्राविधिक सहयोगमा enhanced vocational education and training event परियोजना लागू गरियो 2068मा। 2069मा 41.57 विद्यार्थी उत्तीर्ण भए। 2027मा चाहिँ माफ गर्नुहोला, 2070मा शिक्षा मन्त्रालयको पुनर्संरचना गरियो। कुल जनसङ्ख्याको 95% भन्दा बढी साक्षर भएको खण्डमा पूर्ण साक्षर गाविस, नगरपालिका, जिल्ला घोषणा गर्दै जाने राष्ट्रिय अनौपचारिक परिषदको निर्णय गरियो। पूर्ण साक्षर गाविस, नगरपालिका अथवा जिल्ला हुनका लागि कम्तीमा कुल जनसङ्ख्याको 95% भन्दा बढी चाहिँ साक्षर हुनुपर्नेछ। राष्ट्रिय अनौपचारिक शिक्षा परिषदले चाहिँ यो निर्णय गरेको 2070मा। 2070मा कक्षा 3 र 5 को राष्ट्रिय उपलब्धि परीक्षण गरियो र यो वर्ष 43.92% विद्यार्थी उत्तीर्ण भए। 2021मा असार 30 गते स्थानीय पाठ्यक्रम प्रारूपको तयार गरियो र राष्ट्रिय पाठ्यक्रम प्रारूपमा परिमार्जन गरियो 2071 असार 30 गते। एसएलसीमा लेटर ग्रेडिङ प्रणालीको सुरुवात गर्ने निर्णय मङ्सिर 24 गते गरियो 2071। यो प्रश्न महत्त्वपूर्ण छ। जुन 2071 सालमा प्राविधिक शिक्षा हासिल गरिरहेका देशभरका 100 सञ्चालित 99 विद्यालयहरूमा लागू भयो। यसमा चाहिँ 6वटा ग्रेड काम गरिएको थियो र सुरुमा चाहिँ 2071मा प्राविधिक क्षेत्रमा चाहिँ प्राविधिक शिक्षामा चाहिँ लेटर ग्रेडिङ सुरु गरियो। साक्षर नेपाल अभियान सम्पन्न गर्न आर्थिक वर्ष 2071-72लाई निरक्षरता उन्मूलन वर्षको रूपमा मनाउन वार्षिक बजेट वक्तव्यमा समावेश अमेरिकी सरकारको सहयोगमा राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम national early grade reading programme NEGRP को सुरुवात गरियो। यो प्रश्न महत्त्वपूर्ण हुन सक्छ। National early grade reading programme NEGRP को सुरुवात 2071मा गरियो र यसमा 47.30% विद्यार्थी उत्तीर्ण भए। 2072मा एसएलसी लेटर ग्रेडिङ देशभरमै लागू हुने व्यवस्था गरियो। यसमा चाहिँ 9वटा ग्रेड काम गरियो। यसअघि 71मा 6वटा ग्रेडिङ काम गरिएको थियो र 2072मा लेटर ग्रेडिङ निर्देशिका जारी गरियो र भूकम्पबाट प्रभावित 11 जिल्लाका 100वटा विद्यालयमा भर्चुअल क्लासरुमको सुरुवात गरियो। शिक्षकको सक्षमता प्रारूप र शिक्षकको पेसागत विकास प्रारूप शैक्षिक जनशक्ति विकास परिषदमा स्वीकृत गरियो 2072 चैत्र 3 गते। त्यसैगरी 2073मा शिक्षा ऐन 2028 सालको 8औं संशोधन कहिले गरियो? 2073 असार 15 गते। महत्त्वपूर्ण प्रश्न। राष्ट्रिय परीक्षा बोर्डको गठन पनि यही वर्ष गरियो। शैक्षिक परीक्षण गुणस्तर केन्द्रको स्थापना गरियो। राष्ट्रिय शिक्षा परिषद गठन, त्यसैगरी जिल्ला शिक्षा परिषद गठन गरियो। यो 2073का यी महत्त्वपूर्ण विषयहरू महत्त्वपूर्ण हुन सक्छन् परीक्षाको दृष्टिकोणले। कक्षा 10 को अन्तिम परीक्षालाई secondary education examination grade 10 SEE र कक्षा 12 को अन्तिम परीक्षालाई school leaving certificate examination grade 12 मा नामाकरण गरियो। 2073मा उच्च माध्यमिक शिक्षा परिषद चाहिँ खारेज गरियो 2073 असार 15 गते। त्यसैगरी विक्रम सम्वत 2075मा शिक्षा मन्त्रालयको नाम परिवर्तन भई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय चाहिँ राखियो। अब लागौँ 1915 देखि 2007 सम्मका शिक्षा डाइरेक्टरहरू को को भए त? भवरजङ राणाले 17 वर्ष सम्हाले पद 1915 देखि 1932 सम्म। त्यसपछि धीर शमशेरले 6 वर्ष 1932 देखि 1938 सम्म, केदार शमशेरले 1938 देखि 1942 सम्म 4 वर्ष, खड्ग शमशेरले 1942 देखि 1944 सम्म 2 वर्ष, चन्द्र शमशेरले 1944 देखि 1958 सम्म 14 वर्ष, भीम शमशेरले 1958 देखि 1976 सम्म 19 वर्ष, बहादुर शमशेरले 1976बाट 1986 सम्म 10 वर्ष, मृगेन्द्र शमशेरले 1986 देखि 1998 सम्म 12 वर्ष, शारदा शमशेरले 1998 देखि 2002 सम्म 4 वर्ष र मृगेन्द्र शमशेरले 2002 देखि 2007 सम्म 5 वर्ष पदभार सम्हाले। र 2007 देखि हालसम्मको विकासकाल कस्तो रहेको छ त हेर्नुहोस्। 2007 सालमा शिक्षा मन्त्रालयको स्थापना र नेपालको पहिलो शिक्षा मन्त्री नृपजङ राणा थिए। 2007 सालमा पूर्व नेपालको साक्षरता 2% थियो। 2007 सालसम्म प्रावि 321, मावि 11 र कलेज 1 थिए। यो प्रश्न निकै महत्त्वपूर्ण हुन सक्छ। त्यसैगरी राणा शासनको अन्त्यमा नेपाल पुस्तकालयको सङ्ख्या 6वटा रहेको थियो। 2008 साल मङ्सिर 27 गते पिण्डेश्वर संस्कृत महाविद्यालयको स्थापना गरियो। 2008मा नेसनल कलेजको स्थापना गरियो। नेपाल शिक्षा परिषदको स्थापना पनि गरियो। 2008 साल साउन 32 गते नेपाल शिक्षा परिषदको स्थापना, यसको मान्यता शिक्षा मन्त्रालयबाट 2009मा भयो। नेपाल सन् 1952 अर्थात् 2009मा कोलम्बो योजनाको सदस्य बनेको नेपाल विक्रम सन् 1952 अर्थात् विक्रम 2009मा चाहिँ कोलम्बो योजनाको सदस्य बनेको हो। कोलम्बो योजनाको मुख्य उद्देश्य आपसी प्राविधिक सहयोग गर्नु थियो। 2009 जेठ 31 गते संस्कृत महाविद्यालयको स्थापना गरियो। 2009मा बुच कमिसन गठन गरियो र 2009मै रुद्रराज पाण्डेको अध्यक्षतामा 20 सदस्यीय बोर्ड गठन गरियो। उक्त बोर्डको सिफारिस गरियो। विक्रम सम्वत 2010 वैशाख 1 गते गठन भएको जिल्ला शिक्षा समितिको बैठकको सिफारिस अनुसार नेपाल राष्ट्रिय शिक्षा योजना आयोग गठन गर्ने कुरा तय भएको थियो। यो त थियो त्यो शिक्षक सेवा आयोगको सम्पूर्ण तिथिमितिहरू, एकदम महत्त्वपूर्ण तिथिमितिहरू मैले तपाईँलाई जानकारी गराएँ। र शिक्षक सेवा आयोग लक्षित यस्तै यस्तै नवीनतम रोचक त्यसै गरी समसामयिक जानकारीहरू थाहा पाउनका लागि तपाईँले हाम्रो च्यानल अवश्य रूपमा सब्सक्राइब गर्नुहोला। अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरेर बेल आइकनमा प्रेस गर्नुहोला र हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नबिर्सनुहोला। आगामी दिनमा हामी थप परिमार्जित तौरले प्रस्तुत हुनेछौँ। आजको यस श्रृङ्खलाबाट म दिपेन्द्र पौडेल लगायत हामी सबैले आज्ञा दिनुहोस्। आजको तपाईँको दिन शुभ रहोस्। नमस्कार।